र तपाईँको 2026 महँगीहरू बढेर जाने, सुनको भाउ बढेर जाने, चाँदी हैन हिरा मोती बढेर जाने, घर जग्गाहरूको दाम पनि बढेर जान्छ। अब के के हुन्छ त्यो त देख्नुभएकै छ। धेरै सकस स्थिति जनजीवनमा प्रभावित बन्छ भनेर चाहिँ पहिल्यै पुस महिनामा बोलेको थियो। 2024-25 देखि नै बोल्दै आएका कुराहरू 100% पुगेर गएका छन्। तपाईँले विश्वास गर्नुभएको छ। धेरैभन्दा धेरै दर्शकहरूलाई म के भन्न चाहन्छु भने सबभन्दा ठुलो कुरा चाहिँ विश्वास हो। विश्वयुद्धको वारको स्थिति हो 2026। यसले शक्तिशाली राष्ट्रहरूलाई एकदम धुलो पिठो बनाउनेछ। शक्तिशाली राष्ट्रहरू जीर्ण हुँदै जानेछ। भविष्यवाणीको चिन्ता लाग्छ हामीलाई। हामीलाई भविष्यको चिन्ता छ, आफ्नो चिन्ता छ, उसको छ, विश्व मलाई सबैको भएर नि म अलि बढी दुब्लो देख्नु भएको छ। के का लागि घमण्ड होला है? मान्छेहरू के का लागि रिसाउँछन्, के का लागि कुरा बनाई बनाई भन्छन्, के का लागि कुरा काटी काटी बस्छन्। हुँदा हुँदा मसँग नबोल्ने केही महिनादेखि हराएका पतितहरू फेक आइडी खोलेर हेर्दै रहेछन्। बुझ्नुभयो नि? त्यो पनि थाहा पाएँ। चियो चर्चो नगर्नु के, मलाई अर्काको चियो चर्चो छैन। मलाई ब्लक गरेपछि त्यसको प्रोफाइल पनि हेर्नु छैन, त्यसको स्टोरी पनि हेर्नु छैन, मलाई जरुरी नै छैन। बुझ्नुभयो नि? त्यस्ता फेक जसले जसलाई नराम्रो भन्थ्यो त्यसैको पछि लागेर वाह वाह गर्ने समाज रहेछ। जसले जसलाई बयान गरे हुन्छ हैन, प्रशंसा गरेको हुन्छ। कलियुगमा प्रशंसा पस्दैन। र यहाँ मान्छेहरू थुकेको थुक चाट्छन् कि, त्यही नै यो कलियुग हो। मान्छे त्यस्ता मानिसहरू त सायद पतन पनि भइसकेकै छन्। हेर्ने हो भने बिस्तारै तिनीहरूको जिन्दगी नरकको बाटोमा गएको छ। अनि मेरो घर छ, मेरो सम्पत्ति छ, मेरो बिजनेस छ भनेर पाउने के? त मान्छेले त केही पनि पाउँदैन नि। अनि घमण्ड किन? छोरा छन्, मेरो बुहारी छन्, मेरो ज्वाइँ छन्, सब फेकहरू हुन्। फेक मान्छेको पछि लाग्नु धिक्कार छ। त्यो छोराले पनि हेर्दैन, त्यो बुहारीले पनि उनलाई हेर्दैन। घमण्ड नगर्नु होला, आफूले आफूलाई हेर्ने हो। मैले आफै बुझेको। धेरै कसैलाई विश्वास गर्नु धिक्कार छ। साथी कमै बनाउने, कमै मान्छेसँग सङ्गत गर्ने। साथी चाहिँ म पनि असाध्यै धेरै बनाउँछु। मेरा फ्यान र साथीहरू त असाध्यै धेरै नै हुनुहुन्छ। लाखौँ साथीहरूको भिडमा केही हजारौँ बेस्ट फ्रेन्डका रूपमा पनि हुनुहुन्छ। त्यसमा पनि दुई चारजना चाहिँ विशेष नै हुन्छ र सबैसँग आफ्नो कुरा सेयर पनि गर्न मिल्दैन। बुझ्नुभयो नि? कोही कोही फेक त्यस्ता मान्छेहरू भेटिन्छन्, कोही बार्गेनिङ गर्ने, पैसाका कुरामा लिप्त हुने, कोही के कोही के, असाध्यै देखियो क्या त्यस्ता मान्छेहरू नि। त्यसैले गर्दा केटीहरू पनि खतरनाक हुन्छन्, केटाभन्दा पनि केटी चाहिँ खतरनाक हो। घरमा बुढा छ, वनमा बुढा बनाउँदै हिँड्छ। छाडा त बोलेर सकिँदैन, कानले सुनेर सकिँदैन। जात भन्छ छेत्री ब्राह्मण। अनुहारको राम्रै भएर के गर्नुहुन्छ? बाहिर अनुहार पोतेर मात्रै राम्रो हुँदैन, भित्र मन आत्मा पवित्र भएर शुद्धता भित्रैबाट हुनुपर्छ। यस्ता खराब नेचर भएका खराब अधर्मीहरू, धर्म नगर्ने अधर्मीहरूको काम छैन। बाहिर देख्दा धर्म गरे झैँ गर्ने, सिन्दुर पोते नलगाउने, मातालाई नि माने झैँ गर्ने, घरमा नि लगे झैँ गर्ने, राम्रै गरे झैँ गर्ने, पछि निकाल्ने, खान दिएको पनि निकाल्दा रहेछन्। चाहे अमेरिका होस्, अस्ट्रेलिया होस्, चाहे युरोप होस्, जहाँसुकै होस्, घमण्ड कत्रो। आज ठुलो घमण्ड छ, त्यो घमण्डको भाँडो चाहिँ फुट्छ नि, थाहा छ नि तपाईँलाई। त्यो बाघले पनि कत्रो घमण्ड गर्छ, गोली लायो भने बाघलाई केहीले सक्दैन भन्छौँ हामी। गोली त हो नि सक्ने सबै कुरा, होइन? हो कि होइन? त्यसले गर्दाखेरि यो स्थिति छ। अब यी परेवाहरू मलाई देखेर आउँछ, मैले चारो दिने गरेको छु नि त, 2-3 बोरा चामल त्यहाँ छ, खान बानी परिसके। अनि मान्छे आएपछि हुर्रा आइहाल्छन्, यिनी त बानी परिसके। हामी त मानव हौँ नि, आशा भरोसामै बाँचेका छौँ। त्यसैले भविष्यवाणीको पनि आशा भरोसा इम्पोर्टेन्स नै हो। म केही दिनदेखि यता बिरामी नै छु, आराम गर्दैछु। अहिले चाहिँ लगभग 15-20 दिन जस्तै भयो ज्वरो निरन्तर आइरहने, अनि पित्त थैलीमा चाहिँ स्टोन भएको कारणले गर्दा केही आयुर्वेदिक औषधि पनि खाँदैछु। भएछ भने भइहाल्यो, भएन भने पनि ठुलो कुरो छैन, अपरेसन पनि सहजै त हुन्छ, गर्नै पर्ने स्थिति पनि छ। र अलिकति अहिले अलि हेर्न हुने भएपछि मात्रै गर्ने भन्ने कुरा छ। निकै नै दुब्लाएको कारणले गर्दा नखाएर नै दुब्लाइँदो रहेछ। खाना पनि इम्पोर्टेन्स रहेछ, पानी पनि इम्पोर्टेन्स। दिनभरि मान्छेसँग बोल्न पर्यो, फोन आउँछ त्यत्तिकै, अझै फोनबाट दुईवटा तिनवटा मान्छेहरू फोन गरे गरे हुनुहुन्छ। वाइफाईलाई माथि नै बन्द गरेर म भिडियो पोस्ट गर्न लाग्दैछु, बनाउँदैछु। र विश्वयुद्धको स्थिति अमेरिका, इरान होइन खतरनाक स्थितिमा छन्। भारत पनि, चीन पनि, इरान, चीन, पाकिस्तान होइन यो स्थितिमा यो तानतानवाला पाकिस्तान होइन इरान टाइपको होला हुन्छ नि यो। अनि इजरायल होइन, अब इजरायल र इरान त धेरै टाढा हुन्, न दाजुभाइ न केही पर्छ होइन। अब यहुदी धर्म छ त्यहाँ, यहुदी धर्ममाथि अन्य मुस्लिमहरू, अन्य धर्मावलम्बीहरूले चाहिँ हस्तक्षेप गरेको जस्तो देखिन्छ। यहुदी धर्मले कसै सबैलाई राम्रै मान्ने खालको लाग्छ मलाई। त्यहाँ इजरायलमा धेरै दिदीबहिनीहरू मैले 2004-5 देखि हेर्दैछु, 8देखि त निरन्तर नै हेरेको हो। धेरै नै मेरा दिदीबहिनीहरू त्यहाँ हुनुहुन्छ। अब त्यो कारणले गर्दा त हेर्नु न, अब इरानलाई इजरायलले भने इजरायल र अमेरिका दाजुभाइ जस्तै हुन्, जे पनि हुने भयो। अब भोलि इन्डियालाई नै केही गर्न सक्यो भने भोलि हामी नेपालको पनि आधा भाग जति अप्ठ्यारो स्थितिमा पर्छ। हामी त दुई ढुङ्गा बिचको तरुल हो। विश्वयुद्धको वारको स्थिति छ अनि यता एकातिर हाम्रो नेपालमा चुनावको प्रचार छ, अर्कोतिर विश्वमै खुसी छैनन् कोही। चुनाव गरेर खुसी ल्याउँछु भन्नेहरू तमासा बजाउँदैछन्। सिंहदरबार जलाउने पनि त्यही, अदालत जलाउने पनि त्यही, पुलिस स्टेसन जलाउने पनि त्यही। त्यसैको पछि वावा लागिरहेछ समाज। सत्य मान्छेलाई नचिनेको हो भने हामीले भन्नु केही पनि छैन, झुटका पछि लाग्छन् भने पनि भन्नु केही पनि छैन। हेर्नु होला है, दुइटै हो, कोही राम्रो कोही नराम्रो भेटिन्छ। अस्तिसम्म राम्रो लागेको मान्छे अहिले आएर मलाई पनि मन पर्न छोड्यो। कोही कोही के फेसबुकै बोल्नेहरू पनि साथीभाइ पनि नेगेटिभ इनर्जी आउँछ। त्यस्ता खराब मान्छेसँग हामीले मिल्नु कहिल्यै जरुर छैन। खराब मान्छेको सङ्गतले आफ्नो जिन्दगीलाई पनि लथालिङ्ग बनाइदिन्छ। त्यसैले राम्रो मान्छेसँग सङ्गत गरौँ, राम्रो साथीभाइहरू बनाऊँ, फ्रेस हौँ, पोजिटिभ कुरातिर लागौँ। खराब कुराउटीहरू, चरित्रहीन महिलाहरूबाट टाढा हुनुपर्छ। अहिले मैले यो बिचमा कुराउटे महिला पहिल्यैदेखि त्यो अरूको कुरा त काट्थेँ, कसैले राम्रो भन्यो भने त्यसले राम्रो तिमीलाई मान्दिनँ यसो गर्छ भन्थेँ ए भनेर हामीलाई चाहिँ त्यो मान्छेप्रति नराम्रो फिल हुन्थ्यो नि त। तर उनी खराब रहेछ भन्ने कुरा अस्तिबाट थाहा भयो होइन, मङ्सिरबाट। त्योसँग टाढो, त्यसले अहिले सबैलाई मेरा साथी सबैलाई एड गर्दो रहेछ होइन। अनि त्यहाँबाट अर्को आइडी खोल्यो, सबैलाई रिक्वेस्ट पठाउँदै कुरा गर्दो रहेछ क्या। अनि त्यस्ताको पछि वाह वाह लाग्ने ती ढोङ्गीहरू दुई तिनजना फेकहरू जो अरूलाई खानेहरूलाई प्रयोग गरेर खानेहरू, त्यसको पछि लाग्दो रहेछ क्या। त्यो कुराउटे नै त्यस्तो हुँदो रहेछ क्या। कुराउटे हेर्दा नबोल्ने, कुरा काट्न सिपालु। अब हामी चाहिँ फ्रेङ्क बोल्छौँ होइन, फ्याङफुङ फ्याङफुङ ढाँट्न आउँदैन, आफ्नै कुरा भन्नु परे पनि लाज लाग्दैन, भन्नै पर्ने हुन्छ, बाध्यता पऱ्यो भने भन्नुपर्ने स्थिति पनि आउँछ, बोल्नु परेछ भने त्यो बोल्न पर्ने स्थिति पनि आउँछ। तर यहाँ चाहिँ कुरा काट्ने, कुराउटे होइन, ढोङ्गी त्यस्ताको पछि लाग्छ। र कति दिन होला र त्यस्ता मान्छेहरू। त्यसैले यो ढोङ्गी परम्परा छ जस्तो अरूलाई ठग्ने, अरूको डाहा गर्ने, रिस गर्ने मान्छे आफै सकिन्छ। यो कुरा पनि याद गर्नुपर्छ। त्यो इरानले मान्छेलाई धेरैलाई सक्नेतिर लाग्छ। इरान, पाकिस्तान होइन, यो मुस्लिम कन्ट्रीहरू एकदमै धेरै सक्रिय बढेको देखिन्छ। अब दुबई कता राजा भएको देश हो, त्यहाँ त्यस्तो केही पनि भइहालेको छैन। चाह्यो भने अन्तिम अस्त्र पनि होला दुबईमा होइन, तेल पाउने, तेल खाने, सुन खाने थाहा पाउनु भएकै छ। हाम्रा दाजुभाइहरू त्यहीँ हुनुहुन्छ। पाकिस्तान, इरानमा पनि त हाम्रा नेपालीहरू त पक्कै छन् होला। नेपाली मात्रै नभएर त्यहाँ जनमानिसहरू छन् होइन। आकाश आकाशमा त्यहीँ चाहिँ डिजेल पेट्रोल के के राख्ने, त्यहीँ त्यहीँ भर्ने, ड्याम ड्याम डुम डुम हान्ने, हानेर फेरि इजरायल जाने त्यो छ। अब इजरायलमा पनि मेरा दिदीबहिनीहरू थुप्रै हुनुहुन्छ, साथीभाइहरू, दाजुभाइहरूसम्म हुनुहुन्छ। त्यस्तो हुँदा पनि इजरायल जान छोड्दैनन् नेपालीले। कर्म छ, काम गर्नु परेको छ। नेपालको समस्या देख्नुभयो तपाईँले, यहाँ चटपटे बेच्न लाज लाग्छ, यहाँ भाँडा माझ्न लाज लाग्छ होइन, तर अर्काको देशमा कर्म गरेर खाइ नखाइ जोड्न लाज लाग्दैन। त्यो देशमा कसैले देख्दैन। एक त अहिले त जताततै जुनै देशमा पनि नेपाली छरपष्ट नै भएको देखिन्छ। आजभन्दा 11 वर्ष अगाडि यता कता नेपालीहरू देखिन्थे युरोपमा, अहिले युरोप नेपालीमय बनेको छ। अस्ट्रेलियामा त्यस्तै देखेँ, हङकङमा त झन् कति हो कति लाहुरेहरूको त्यो सङ्ख्या बढ्यो, उनका सन्तान त्यतै जन्मे त्यतै हो होइन। अब नेपालमा नेपालीहरू भेट्न बरु गाह्रो होला जस्तो स्थिति आउँदैछ।
मलामी भेटिँदैन, राम्रा मान्छे भेट्न कमै ठाउँमा भेटिएला। खराब मान्छे र एउटा झोला बोकेर हिँड्ने झुन्डको पछि लागेको छ, एउटा दलको पछि लागेको छ। चुनाव चुनाव भनिरहेछन्, मलाई लाग्दैन चुनाव सकारात्मक सफलतापूर्वक हुन्छ भनेर। तर अब 2 दिन 3 दिन 4 दिन पछाडि चुनाव हुँदैछ क्या र पनि मानिसहरू दौडिरहेका छन्। मैले जित्छु, म गर्छु, पहिले गरेका हुन् ती बालेनहरूले केही गरेनन्, रविहरूले दुई चोटि गरे केही गरेनन्, त्यस्तैको पछि लागिरहेको छ। एमाले, माओवादी, काङ्ग्रेस हेर्नु होला, कसैले केही गरेन। राजा बिना रैती उफ्रिएर काम छैन। जसरी पनि राज संस्था फर्किने नै हो। राजाले नै देशको विकास र स्थायित्व दिगो विकास गर्ने हो, राजाले नै बचाउने हो। यो देश राजाका बुवाले आर्जेको देश हो, यो तपाईँले मैले होइन। राजाका बुवाले आर्जेको देशलाई रजाई गर्न मिल्दैन। खबरदार गरेको गरेछु म 20 वर्षदेखि। यो खबरदार सुन्नु पर्यो, खबरदार सुनेर हिँड्नु पर्यो। खबरदार भनेको यस्तो हो कि भएका कुरा, हुने कुरा, हिजोका, आजका र भोलिका, र कोही न कोही मान्छे छोरो नबिग्रियोस्, बुढी नबिग्रियोस्, बुढा नबिग्रियोस्, घर नबिग्रियोस् भनेर नै मान्छेले राम्रो ज्ञान, गुरु ज्ञान, गुरुबाणी सुन्न चाहन्छ। त्यसैले मेरो पनि गुरुबाणीहरूलाई भव्यताका साथ सुनेर फलो गरिदिनु होला। वास्तु हेराउनु पर्यो, आफ्नो परिवारका झगडा यी सबै मन शान्ति गराउनुको लागि म जस्तै मान्छेहरूको आवश्यकता पर्छ। यहाँ त बिगार्ने, पछार्ने, उचाल्ने मात्रै छन्, रिस डाह असाध्यै गर्छन्, रिस गर्ने मात्रै छ जताततै हैन। तर कसैको रिसले केही खाँदैन, जसले जसको रिस गर्छ त्यही फस्छ, जसले जसको रिस गर्छ त्यही सकियो। हेर्नु होला होइन, म चाहिँ सकारात्मक सोचको मान्छे हुँ, सत्य कुराको पछि लाग्छु, सत्य मान्छेको भिडमा लाग्ने। अब हेर्नु न, विश्वभरि नै काहीँ मैले भविष्यवाणी गरेको थियो त काहीँ भूकम्प जाने, भूकम्प गयो, विमान दुर्घटना आज पनि भयो, कति सैनिक 27, 28, 30 जना सैनिक मरे कुन देशमा थाहा भएन है, भबाट उठेको देश छ कुन देश हो अनि मलाई नाम आएन। अब कतिजना चाहिँ भेनेजुएलाको त राष्ट्रपतिलाई अघाउने, त्यस्तो काण्ड त कति हो कति आउँछ। यो सारा भविष्यवाणी पहिल्यै गरेको थियो हैन। यो स्थिति भयावह स्थिति, नाजुक स्थिति आउँदैछ, हेर्नु होला। प्लेन प्लेन ठोकिन सक्ने, वार चल्न सक्ने, कहाँबाट आएको प्लेन नेता नेपाल, हरेक कुरा सोच्ने विचार गर्नुपर्ने स्थिति छ। के को लागि झगडा, के को लागि लडाइँ गर्नुभएको, के प्राप्त गर्नको लागि लडाइँ, के प्राप्त गर्नको लागि। अनौठो प्लेन आयो है, अनौठो प्लेन आयो, हेर्नुहोस्। अब आकाशतिर फर्काएर देखाउन सकिनँ। हरेक स्थिति छ। ज्यान जोगाउन कोही कसै जहाँका मान्छेलाई पनि गाह्रो छ। विश्वभरिका मानिसहरू खुसी छैनन्। पैसा भएर धन सम्पत्ति भएर के गर्नु, हरेकका घरमा रोग व्याध, हरेकका घरमा समस्या सङ्कट, हरेकका घरमा एकदम विभिन्न खालका आर्थिक प्रब्लमहरू, अर्थका कारणले घर झगडा, वन झगडासम्म हुने, साथी सङ्गीसम्म रिसाउने, सबैतिर हेर्ने हो भने स्थिति एकदमै पूर्ण रूपमा गइसकेको छ। अब म चाहिँ फोटोबाट हेर्छु, स्वर सुनेर हेर्छु, तपाईँहरूलाई प्रत्यक्ष भेटेर हेर्ने गर्छु भविष्यवाणी होइन। हेरेर साथ दिनुहोला। कहिले काहीँ भिडियो राख्छु, कहिले राख्दिनँ, मेरो गल्ती भयो, माफ चाहन्छु तपाईँहरूसँग है। मेरो मोबाइल नम्बर 9842217162, 9842217162। मेरो मोबाइल नम्बरमा सम्पर्क गरेर भेट्न सक्नुहुनेछ। विश्वास लाग्नेहरूले भविष्यवाणीमा 20औं वर्षदेखि विश्वास लागेर आइराख्नेहरू त आउनु नै हुन्छ। नयाँ मान्छेहरूको लागि त्यही नै हो। वास्तु टिप्स थाहा पाउनुभयो, आफ्नो बारेमा जानकारी थाहा हुन्छ। विश्वमा शान्ति छैन, प्रे गरौँ, प्रार्थना गरौँ सबै जनमानसको लागि, मानव कल्याणको लागि। तर जताततै अस्थिरता छ। भारत कतिवटा टुक्रा हुने हो, पाकिस्तान त्यस्तै के के हो, यो सिमानाको धर्मयुद्ध हुने नै अब त्यही नै हो, हेर्नु होला है। र नेपालको पनि अवस्था नाजुक छ। नेपालमा राजा नफर्केसम्म शान्ति हुँदैन। यो कुरालाई मध्यनजर गर्नुहोला। हस् त, यति भन्दै म बिदा हुन्छु। नमस्ते।